हेलो नमस्ते र मेरो युट्युब च्यानलमा फेरि तपाईहरुलाई स्वागत छ। र जसले यो मेरो भिडियो हेरिरहनु भएको छ तपाईलाई मेरोबाट धेरै धेरै माया छ र अगाडिको भिडियोमा तपाईले धेरै माया दिइरहनु भएको छ र यसरी नै मलाई सपोर्ट गर्नुहोला है त। र आजको फेरि भ्लग म सुरु गर्न गइरहेको छु। र आज चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ आज चाहिँ घरमा चाहिँ पापा मम्मीलाई सोध्छु र जे काम छ, जे काम गर्नु दिनुहुन्छ उहाँहरूले, म त्यही काम गर्नेछु भनेर मैले सोचेको छु।
ये फंस गया सीएम।
र चाहिँ मैले भिडियोको लागि मात्रै बनाएको होइन, तर आज चाहिँ छुट्टीको दिन, त्यही भएर चाहिँ घरमा यसो हेल्प पनि हुने अनि यसो भिडियोहरू बनाउनु पनि हुन्छ होइन। त्यही भएर मैले बाँकी दिनहरूमा म काम छ भने त म गरिहाल्छु, त्यस्तो म देखावटी गर्न चाहदिनँ है।
अगर हम करें तो करें क्या, बोले तो बोले।
र त्यही भन्न चाहेँ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। र आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। Let's see के हुन्छ है, कस्तो काम दिनुहुन्छ र त्यो काम म तपाईँहरूलाई देखाउनेछु है त। र आजको वेदर चाहिँ यस्तो भइरहेको छ, हेर्नुहोस्। र पापा मम्मी चाहिँ घरमा हुनुहुन्न रहेछ, सायद बारीमा जानुभएको छ ल। बस्तीमा त्यही हो, के के कामहरू हुन्छ बारीमा है। र हामीले खाना चाहिँ अघि खाइसकेको र अब चाहिँ म भिडियो गर्दै जान्छु कहाँ हुनुहुँदो रहेछ र म जहाँ हुनुहुन्छ त्यहीँ गएर सोध्छु के काम दिनुहुन्छ, म त्यही गर्नेछु है त।
ये फंस गया सीएम।
र यो चाहिँ हो पानी अमला र यो चाहिँ हाम्रो घर वरिपरि पनि प्रशस्त पाइने गर्छ र यो चाहिँ बेचेर यसबाट चाहिँ पैसा पनि कमाउन सकिन्छ। र हाम्रोतिर चाहिँ यो जुन चाहिँ पानी अमला छ यो चाहिँ सिङ्गल सिङ्गल स्टिक गरेर चाहिँ 100वटाको बिटा हुन्छ र त्यसको चाहिँ 9 रुपियाँ 10 रुपियाँ मुठा जान्छ। र एकदमै सिजनमा चाहिँ मान्छेहरूले हाम्रो गाउँतिर एकदमै राम्रो प्रकारको पैसाहरू पनि कमाउँछ यसबाट। र पापा चाहिँ यहाँनिर पानीको ट्याङ्क सफा गर्नुहुँदो रहेछ र एकदमै बेसी यहाँनिर मैला भएको थियो र त्यही अहिले चाहिँ सफा गर्नुहुँदो रहेछ, यसरी चडक्कै बनाउनु भएछ। र अहिले चाहिँ भने म यहाँनिर बारी घुम्दै घुम्दै आएँ। आउँदाखेरि चाहिँ मम्मी चाहिँ यहाँनिर मकै काट्नु हुँदो रहेछ, यहाँनिर त्यस्तो घाँस काट्नु हुँदो रहेछ है, मकैको टुप्पोहरू काट्नु हुँदैछ। र मकैहरू चाहिँ कसै हरियो छ र कसै चाहिँ सुकिसकेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। मम्मी काम के छ? म जे काम छ म त्यही गरिदिन्छु।
मल बोकिदिनु।
मल बोकिदिनु? कति भारी बोकिदिनु?
दुई भारी।
दुई भारीले पुग्छ?
पुग्छ।
ए बेसी छैन रहेछ नि त। ल त्यसो भने म यहाँनिर अब मल बोकिदिन्छु है त। यहाँनिर फर्सीहरू फलेको छैन र यहाँनिर बारीमा चाहिँ फर्सीहरू पनि रोपेको छ, तर अहिले त्यस्तो बेसी फलेको छैन रहेछ। र हाम्रोतिर चाहिँ यसरी कफी पनि हुन्छ र एकदमै बेसी यहाँनिर देख्नुहुन्छ यो जुन चाहिँ दाना दाना देख्दैछ यो चाहिँ सबै कफी हो। र यो चाहिँ पाक्दाखेरि चाहिँ एकदमै रातो, कसै निकै बेसी पाक्दा कालो कालो परेको हुन्छ। र यहाँनिर चाहिँ छ गाई र यहाँनिर चाहिँ छ अर्ग्यानिक मल र यो चाहिँ एकदमै राम्रो हुन्छ खेतीबालीमा। र अब चाहिँ म मल ओसारिदिनु आँटिरहेको छु यो बारीमा। आज छुट्टीको दिन त्यतिकै बस्दा पनि टाइम बित्छ, वेस्ट हुन्छ होइन, र काम पनि हुने, घरमा यसो मम्मी पापालाई हेल्प पनि हुने।
तुमसे ना हो पाएगा।
र काम भन्ने कुरा चाहिँ कुनै पनि ठुलो सानो हुँदैन, त्यो चाहिँ मान्छेको सोचमा डिपेन्ड गर्छ र सबै काम बराबर हो, सबै कामलाई सम्मान गर्नुपर्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
र अब चाहिँ म मेरो आजको मल बोक्ने काम सुरु गर्छु है त। र यहाँनिर चाहिँ मैले डोको काँटा रेडी पारिसकेको छु। अब चाहिँ म मल यो काँटाले उगाएर यो डोकोमा लोड गर्छु, त्यहाँदेखि चाहिँ बोकेर लान्छु है त बारीमा। र यहाँनिर मैले मलको भारी चाहिँ रेडी गरिसकेको छु र अब चाहिँ म यहाँबाट बोकेर जान्छु है त। र यो मल चाहिँ अलिक गरौँ गरौँ रहेछ।
साला ये दुख काहे खत्म नहीं होता?
कहाँनिर घोप्टाइदिनु? यहाँनिर। र फर्स्टको भारी चाहिँ मैले यहाँनिर घोप्टाइसकेको छु र मम्मीले चाहिँ यहाँनिर यसरी खनेर लानुहुँदै रहेछ। र अहिले चाहिँ भने मैले यहाँनिर मल ओसारिसकेको छु र 3 भारी मल यहाँ चाहिएको रहेछ र त्यति चाहिँ मैले ओसारिदिएँ। यति नै होइन भयो, अब म जाँदा भयो। ल कहाँसम्म खन्नु नि? यहाँसम्म। ल त्यसो भने म यति अब म गएर नुहाइधुवाइ गर्छु त्यसो भए। र मैले चाहिँ जुन चाहिँ मम्मीले दिनुभएको काम चाहिँ मैले कम्प्लिट गरिसकेँ र अब चाहिँ म नुहाइधुवाइ गर्छु, साफसफाइ गरेर बस्छु र जे छ मैले तपाईँलाई त्यही यहाँनिर यो भ्लगमा मैले प्रस्तुत गरिरहेको छु र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला। र यो चाहिँ हो रुखअमलाको बोट र योपालि पनि एकदमै बेसी नै फल्दै रहेछ। र यो रुखअमला चाहिँ मेडिसाइन पनि हो र यो चाहिँ तपाईँको खानुको लागि पनि दबाई हो र यो कतिवटा हेयर ओइलहरू पनि यसको बनाउँछ। हात पनि कालै भएछ यो मल पक्रेकोले गर्दा। र यो फुलहरूमा चाहिँ पानी पुरा सुकिरहेको थियो र हिजो मैले पानी लगाइदिएको थिएँ र अहिले राम्रो देखिरहेको रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। र आजको मौसम भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ घाम लागिरहेको छ र अलिक बेसी गरम भइरहेको छ। र आजको काम चाहिँ मैले कम्प्लिट गरिहालेँ र अहिले चाहिँ म नुहाइसकेर बसिरहेको छु। र जुन चाहिँ अस्तिको भ्लगमा मैले तपाईँहरूलाई देखाएको थिएँ हामी फ्यामिली मिलेर बनाएको यो चिउरा, यो चाहिँ यसरी थाकेको बेलामा, भोक लागेको बेलामा चाहिँ यसरी काम लाग्छ है। र त्यही चिउरा चाहिँ अहिले म खानु आँटिरहेको छु यहाँ र एकदमै मजा आउँछ यो भोक लागेको बेला खानु। र यो चिन्नुहुन्छ तपाईँहरू, यो चाहिँ एकदमै बस्ती जग्गामा चाहिँ प्रायः यो पाउँछ। यो चाहिँ मही हो र यो मही चाहिँ एकदमै दामी हुन्छ है। यो दहीबाट चाहिँ जति बेला यो घिउ पार्छ नि त्यति बेला बनिने यो मही चाहिँ एकदमै मिठो हुन्छ र यो गरमको सिजनमा यो थाकेको बेलामा चाहिँ एकदमै मजा आउँछ।
Nice.
र तपाईँहरूले अस्तिको एउटा मेरो भ्लग थियो जुन चाहिँ मैले bye bye YouTube started new profession भनेर जुन चाहिँ मैले हालेको थिएँ, त्यो भिडियो चाहिँ सायद तपाईँहरूले कतिले कम्प्लिट हेर्नु भएन होला, तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। त्यो भिडियोलाई फर्स्ट टु लास्ट मजाले कम्प्लिट हेर्नुहोस्, त्यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ है। र तपाईँहरूले अगाडिको भिडियोहरूमा पनि माया गरिरहनु भएको छ, एकदमै खुसी लाग्छ। र आउने दिनहरूमा पनि म दामी दामी भ्लगहरू लिएर आउनेछु तपाईँहरूको लागि। र किप सपोर्टिङ र मेरो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस् है, जति सक्दो मान्छेहरूकोमा तपाईँहरूले मेरो भिडियो सेयर गरेर तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस्। र अहिले चाहिँ म यो मही खाँदै तपाईँहरूसँग बात गर्दैछु, एकदमै दामी छ। र यो मकैको चिउरा अनि यो महीको कम्बिनेसन पनि एकदमै मिठो हुन्छ, तपाईँहरू पनि टेस्ट गर्नुहोस् है त। र यो मही अब यति छ, कम्प्लिट गरिदिइहालौँ है।
Nice.
दामी। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथमा भएको नोटिफिकेसन बेललाई क्लिक गरिराख्नुहोला। र फेरि अर्को भ्लगमा हामी छिटै भेट्नेछौँ र त्यति बेलासम्मको लागि bye bye, love you all.